नगर प्रहरीले गर्न दिनु हुँदैन, यसरी गर्न पाउँदैन, यसरी भिडभाड गर्न पाउँदैन, यहाँ गर्न मिल्दैन, अर्को ठाउँ जा भन्नुहुन्छ। अनि त्यहाँबाट अर्को ठाउँ गयो भने त्यहाँबाट पनि अर्को नगर प्रहरीले त्यहाँबाट उठाइदिनुहुन्छ, अनि त्यहाँबाट फेरि अर्को ठाउँ पठाउनुहुन्छ, त्यहाँ गए पनि त्यस्तै। अब डान्स गर्दा धेरै पैसा नभएपछि अनि होटलको भाडा मात्रै तिरेर बाहिरबाट भुजा लिएर चिउरा लिएर पानीहरू चिउराहरू खाएर बस्थ्यो।
उहुँ,
अनि त्यस्तो गर्दै अनि जुन दिन अलिक धेरै पैसा हुन्थ्यो त्यो दिन अलिक भातहरू खान्थ्यो, अनि पैसा नभएको दिन चाहिँ त्यस्तै भोकै बस्थ्यो।
अहँ,
जसको कोही पनि छैन, गरिब दुखी अशक्त अपाङ्ग दृष्टिविहीन मानिसहरूलाई चाहिँ मैले चाहिँ किन न मतलब मैले किन नगर्ने, बरु मैले सडकमा नाचेर चाहिँ बरु त्यहाँबाट चाहिँ पैसाहरू जम्मा गरेर किन नै सहयोग नगर्ने भनेर चाहिँ मैले यसरी लागिरहेको छु।
उहुँ।
त्यसरी नाच्दाखेरि पनि मान्छेहरूले भनिरहेको हुन्छ त अब पागल भिखारी भिख मागिरहेको छ, हातखुट्टा छ, मतलब यस्तो लक्का जवानी छ, यसले काम गरेर खाए पनि हुन्थ्यो, यताउता किन यसरी तमासा देखाउनु पऱ्यो, किन यसरी नाटक गर्नु पऱ्यो रोडमा आएर यताउता सब भन्नुहुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता डिबी बुढाथोकी। तपाईँ टिकटक युजर हुनुहुन्छ अथवा फेसबुक चलाउनुहुन्छ, फेसबुकका रिल्सहरूमा हेर्ने लत बसेको छ भने यो पर्दामा देखाइरहेका युवाको नाचो यो गर्मी मौसममा खलखली पसिना बगाउँदै नाचेको दृश्य तपाईँले पक्कै पनि देख्नुभएको छ होला। आज उनै युवालाई हामीले यो फ्रेममा देखाएका छौँ। यो गर्मी टन्टलापुर गर्मीमा नाचेर पैसा सङ्कलन गर्ने युवा, न उनले टन्टलापुर गर्मी भन्छन्, न त यो मनसुनी वर्षा नै भन्छन्, न त आँधी हुरी नै भन्छन्। उनले नाच्न छोड्दैनन्, सडकमा मान्छेहरूलाई मनोरञ्जन दिन छोड्दैनन्। अनि उनी मनोरञ्जन पर्याप्त मात्रामा लिएका ती दर्शकहरूले दिएका एक एक रुपियाँ सँगालेर आखिर गर्छन् उनले के? आज उनै गेस्टलाई आज हामीले यी कुराहरू गर्नेछौँ। आउनुहोस्, म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते अनि स्वागत छ।
नमस्ते सर, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको नाम?
मेरो नाम चाहिँ निर्मल खड्का, घर चाहिँ मेरो सुदूरपश्चिम धनगढीदेखि नजिकै छ, अत्तरिया, अत्तरिया कैलाली।
घर? अत्तरियामा बस्नुहुन्छ। आहा, सन्चै त हुनुहुन्छ होइन?
एकदम सन्चै छु सर।
काठमाडौँ आएको कति भयो?
काठमाडौँ आएको चाहिँ मलाई भइसक्यो सर एक सालभन्दा अलि माथि, 13-14 महिना भइसक्यो।
13-14 महिना भयो।
हजुर,
त्योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा पहिला चाहिँ म इन्डिया थिएँ।
इन्डियामा पनि तपाईँ यसरी नै जसरी तपाईँ काठमाडौँका ललितपुरका सडकहरूमा नाचेर मान्छेलाई मनोरञ्जन दिनुहुन्छ, मनोरञ्जन लिएका ती व्यक्तिहरूले तपाईँलाई एक एक रुपियाँ दुई दुई रुपियाँ गरेर पैसा दिनुहुन्छ, त्यस्तै गर्नुहुन्थ्यो इन्डियामा पनि?
हजुर, इन्डियामा पनि मैले स्टार्टिङमा चाहिँ अब भनौँ न 1-2 वर्ष चाहिँ अब काम पनि गर्थेँ अनि आफ्नो लागि गर्थेँ त्यो टाइममा चाहिँ। त्यसपछि चाहिँ अब यो तरिकाले हुँदैन, अब केही राम्रो गर्नुपर्छ भनेर चाहिँ मैले एउटा नयाँ मतलब पोजिटिभ थिङ्किङ लिएर चाहिँ अनि मैले सडकमा नाचेर चाहिँ त्यसरी चाहिँ अब त्यताको मानिसहरूलाई पनि मैले सहयोग गर्न सुरु गरेँ।
ए, खास यो नाचेर जुन खालको पैसा सङ्कलन गर्नुहुन्छ त्यो पैसा के गर्नुहुन्छ तपाईँले?
हजुर, यो पैसा चाहिँ यस्तो छ, मैले अब आज इक्जाम्पल मैले आज सडकमा नाचेँ भने जति पनि पैसा जम्मा हुन्छ त्यो पैसा चाहिँ मैले अब बाटोमा देखिएका गरिब दुखी अशक्त अपाङ्ग जसको कोही पनि छैन उनीहरूलाई चाहिँ मैले त्यो नाचेर जम्मा गरेको पैसाहरू चाहिँ उहाँहरूलाई मैले धेरै ठुलो सहयोग गर्न नसके पनि मतलब उहाँहरूलाई एक छेक खाना टार्न सकेको छु, उहाँहरूलाई मैले सहयोगहरू गरेको छु। चामलहरू नुन तेलहरू लगेर दिन्छु, कपडाहरू किनेर दिन्छु, अनि नाचेको पैसाले चाहिँ फलफुलहरू किनेर खाना खुवाउने काम चाहिँ मतलब त्यो पैसाबाट गरिरहेको हुन्छु मैले चाहिँ।
दिनभरि गर्मीमा खल खल पसिना बगाउँदै नाच्नुहुन्छ। तपाईँ यो नाच्नुको पछाडिपट्टि तपाईँको यो नाच हो अथवा यसरी आफ्नो कलालाई प्रदर्शन गर्ने तपाईँको रुचि हो अथवा भनौँ बाध्यता हो भनेर कतिपय तपाईँले हेरेर बस्नुहुने दर्शकले पनि सोध्लान्, के भन्नुहुन्छ?
हजुर, यो चाहिँ मेरो कस्तो छ भन्दाखेरि एउटा मेरो यो प्यासन पनि हो। मैले यो डान्स चाहिँ मेरो एउटा प्यासन हो। म डान्सको लागि मतलब डान्स छैन त म छैन, मतलब म यसरी डान्सले गर्दा म जिइरहेको छु, मतलब बाँचिरहेको छु। अनि मैले चाहिँ यो गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यही गरिब दुखी अशक्त अपाङ्ग मानिसहरूलाई सहयोग गर्नको लागि चाहिँ मैले अब यसरी सडकमा नाच्न सुरु गरेँ। अनि यसरी गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि केही राहत मिल्छ र मलाई पनि मेरो डान्समा चाहिँ केही कुराहरू इम्प्रुभ हुन्छ। अनि मेन कुरो चाहिँ अब पब्लिकको सामने गर्दाखेरि धेरै कुराहरू चाहिँ मतलब इम्प्रुभ हुँदै जान्छ। अब केही कुराहरू नराम्रो कुराहरू मतलब मान्छेहरूले अब भनौँ न नराम्रो नजरहरूले हेर्ने, अब कसैले अब त्यही हो नराम्रो भन्ने, कसैले राम्रो भन्ने, अनि त्यस्तै छ दाइ।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो मम्मी, बुवा अनि म पछि दुईवटा भाइ हुनुहुन्छ।
मम्मी बुवालाई हेर्ने?
मम्मी बुवालाई चाहिँ अब यहाँ मतलब पैसाले यसरी मतलब कमाएर चाहिँ म यहाँबाट चाहिँ त्यस्तो छैन दाइ। अहिले यो नाचेर चाहिँ घरमा पैसा पठाउने चाहिँ त्यस्तो अहिले मसँग त्यस्तो वातावरण नै छैन। अनि अब अहिले चाहिँ म जे पनि गरिरहेको छु सब अब आफ्नै लागि ठिक्क भइरहेछ। अनि गरिब दुखी अशक्त अपाङ्ग उहाँहरूको लागि नै ठिक्क भइरहेछ दाइ।
बुवा मम्मी भन्नुहुन्न तपाईँलाई कि यत्रो छोरा भयो, कति वर्ष हुनुभयो तपाईँ?
मलाई चाहिँ 23 वर्ष भयो।
23 वर्षको लक्का जवान, कमाएर बाबुआमालाई सुख दिने बेलामा रोडमा डान्स गर्दै हुनुहुन्छ।
हजुर
होला तपाईँको त्यो प्यासन भन्नुभयो अथवा तपाईँको त्यसलाई लक्ष्य बनाएर हिँड्नुभयो होला, होइन?
हजुर हजुर।
तर बाबुआमाले जुन खालको अपेक्षा गरेका हुन्छन् त्यो पाए कि पाएनन् भन्ने के लाग्छ तपाईँलाई?
योबाट कस्तो छ भन्दाखेरि चाहिँ दाइ मतलब अब त्यही हो, घरमा चाहिँ अब पैसा पठायो भने चाहिँ अब राम्रो, मतलब किनकि अब आफ्नो घर परिवारलाई पनि हेर्नु पर्यो। अनि अब चाहिँ अब मैले अब पैसा अब यहाँबाट घर पठाउँदैन, अब त्यही कुराहरूले चाहिँ अब घरबाट पनि भन्नुहुन्छ अब त्यो डान्स त्यो सडकमा नाचेर मात्रै हुँदैन, अब तैँले विदेश जानुपर्छ, अनि त घरको जेठो छोरा होस्, अब बुवा पछिको तै अब खम्बा हो, त चाहिँ तैँले चाहिँ अब धेरै कुराहरू सम्हाल्नु पर्ने हुन्छ, तँपछि दुईवटा भाइ छ, तैँले सही लाइनमा लागिस् भने राम्रो हुन्छ भन्नुहुन्छ यताउता सबै कुराहरू। अनि अब यसमा चाहिँ कहिले कस्तो छ भन्दाखेरि चाहिँ अहिले फिलहाल मैले आफ्नो लागि केही पनि छैन दाइ, पैसा सैसा मैले केही पनि जम्मा गरेर आएको छैन। अब मैले यसरी नाच, अब मैले एज अ डान्स मतलब गर्ने हो भने चाहिँ मैले अब क्लासमा सिकाएर पनि पैसा कमाउन सक्थेँ आफ्नो लागि चाहिँ, मैले कुनै पनि जे पनि काम गर्न सक्थेँ दाइ। अब मैले केही पनि नसोचेर चाहिँ मैले अब जसको कोही पनि छैन, गरिब दुखी अशक्त अपाङ्ग दृष्टिविहीन मानिसहरूलाई चाहिँ मैले चाहिँ किन न मतलब मैले किन नगर्ने, बरु मैले सडकमा नाचेर चाहिँ बरु त्यहाँबाट चाहिँ पैसाहरू जम्मा गरेर किन नै सहयोग नगर्ने भनेर चाहिँ मैले यसरी लागिरहेको छु। त्यसरी नाच्दाखेरि पनि मान्छेहरूले भनिरहेको हुन्छ दाइ, अब पागल भिखारी भिख मागिरहेको छ, हातखुट्टा छ, मतलब यस्तो लक्का जवानी छ, यसले काम गरेर खाए पनि हुन्थ्यो, यताउता किन यसरी तमासा देखाउनु पऱ्यो, किन यसरी नाटक गर्नु पऱ्यो रोडमा आएर यताउता सब भन्नुहुन्छ। अब ठिकै छ दाइ, अब बुझ्ने मान्छेले बुझ्नुभएको छ, नबुझ्ने मान्छेको अगाडि अब भिखारी भन्नुहुन्छ भने ठिकै छ, म गरिब दुखी अशक्त अपाङ्गको लागि चाहिँ यसरी पैसा उठाउनुको लागि चाहिँ अब नाचिरहेको छु, उहाँहरूले भिखारी भन्नुहुन्छ भने ठिकै छ दाइ, भिखारी नै हो।
सरकार बदलियो,
हजुर
देशमा नयाँ नयाँ कानुनहरू दिन प्रतिदिन आउँदैछन्। सडकमा फुटपाथहरूमा भिडभाड गर्नु हुँदैन, अनावश्यक भिडभाड गर्न पाइँदैन, फुटपाथमा नाङ्लो व्यापारहरू गर्न पाइँदैन, ठेला गाडी गाडाहरू राख्न पाइँदैन भनेर महानगरले दिन प्रतिदिन एक्सन निकाल्छ, एक्सन लिन्छ।
हजुर हजुर
तपाईँ त रोडमा फुटपाथहरूमा नाचेर भिडभाड जम्मा गर्नुहुन्छ।
हजुर।
कहिलेकाहीँ महानगरको
भएको छ सर, मतलब भएको छ दाइ। मतलब यसरी सडकमा नाच्दाखेरि पनि अब भनौँ न अब धेरै गाह्रो छ। मतलब अब घरदेखि चाहिँ मतलब एउटा कन्सेप्ट यस्तो निकालेर गएको हुन्छ कि म आज सडकमा नाचेर चाहिँ अब जति पनि पैसा जम्मा हुन्छ भोलि यसरी सहयोग गर्छु भनेर एउटा कन्सेप्ट, राम्रो कन्सेप्ट निकालेर गएको हुन्छ। अनि त्यहाँ गएपछि चाहिँ अब नगर प्रहरीले गर्न दिनु हुँदैन, यसरी गर्न पाउँदैन, यसरी भिडभाड गर्न पाउँदैन, यहाँ गर्न मिल्दैन, अर्को ठाउँ जा भन्नुहुन्छ। अनि त्यहाँबाट अर्को ठाउँ गयो भने त्यहाँबाट पनि अर्को नगर प्रहरीले त्यहाँबाट उठाइदिनुहुन्छ, अनि त्यहाँबाट फेरि अर्को ठाउँ पठाउनुहुन्छ, त्यहाँ गए पनि त्यस्तै। अब मैले चाहिँ बिहानदेखि साँझसम्म गर्दिनँ दाइ डान्स। मैले चाहिँ डान्स गर्ने भनेको त्यही हो, मतलब 2-3 घन्टा गर्छु। मैले बिहान गरेँ भने 2-3 घन्टा गरेँ, त्यसपछि म दिउँसभरि गर्दैन। मैले साँझ गरेँ भने 2-3 घन्टा गर्छु त्यही। त्यति पनि अब भनौँ न नगर परिवारले अब रोकिदिनुहुन्छ, उता गर यता गर भन्नुहुन्छ, अनि दुःख लाग्छ। अब त्यसरी दुःख दिइराख्दा अब मैले नराम्रो काम चाहिँ गरेको होइन, मैले अब आफ्नो कला देखाएको हो, अनि त्यहाँबाट चाहिँ मैले फेरि सहयोग गरिरहेको छु। त्यस्तै छ दाइ। अब स्टार्टिङमा चाहिँ मैले यो कुराहरू धेरै झेलेँ। यता अब इन्डियामा पनि त्यस्तै भएको हो।
ए
इन्डियामा पनि मतलब यसरी इन्डियामा त धेरै भएको छ यहाँको भन्दा। मैले इन्डियामा 3 वर्ष जस्तो डान्स गरेँ। त्यो दौरानमा चाहिँ मैले इन्डियामा धेरै कुराहरू झेलेँ। त्यता चाहिँ त्यहाँ चाहिँ मतलब
कस्ता कस्ता दुःख दिइन्थ्यो? अब इन्डियामा त डाइरेक्ट पुलिसहरू आएर पनि हटाउने प्रक्रिया गरे होलान्।
त्यता चाहिँ कस्तो छ हजुर, त्यता मैले डान्स गर्दाखेरि चाहिँ मैले स्टार्टिङमा जुन दिन मैले फर्स्ट इन्डियामा सुरुवात गरेको थिएँ त्यतिखेर पनि अब गर्दाखेरि त्यहाँको पुलिसहरूले गर्न दिनुहुन्थेन। मतलब अनि यसरी भिड कर रहा है इधर, भिड क्यों जम्मा कर रहा है इधर, किसी का फोन चोरी हो गया तो मतलब किसी का लफडा हो गया तो मतलब यताउता भनेर मलाई त्यहाँबाट गाडीमा हालेर लगेर गइसक्यो चौकीमा। चौकीमा गइसकेपछि अनि मेरो उनीहरूले भन्यो कि मतलब कि त यो स्पिकर म यहाँ राखिदिन्छु, यो ब्यानरहरू सबै राखिदिन्छु, झोलाहरू त्यत्तिकै जानु पऱ्यो भन्नुभयो। अनि त्यसपछि कि त पैसा दिनु पऱ्यो 2200 फाइन।
तेरे को नहीं तो इधर फाइन भरना पड़ेगा, नहीं तो ये सब इधर राखना पड़ेगा, क्योंकि ऐसे क्यों कर रहा है इधर, नेपाल से आके इधर क्यों ये सब भिख माग रहा है, क्यों दिखा रहा है तमासा, यताउता भन्ने। अनि त्यसपछि फर्स्ट दिन नै त्यस्तो भएको थियो। त्यसपछि गर्दै गर्दै मैले 3 सालसम्म चाहिँ दाइ 50-60 चोटि चाहिँ 50-60 चोटिसम्म चाहिँ मलाई त्यहाँको पुलिसहरूले चाहिँ भनौँ न धेरै दुःख दिने काम, तनाव दिने काम गर्नुभयो। मतलब म जेलमा पनि बसेँ यसरी त्यहाँ गर्दाखेरि चाहिँ गाह्रो गाह्रो भयो दाइ इन्डियामा गर्दाखेरि चाहिँ। अब लगेर जाने, पैसा दियो भने चाहिँ छोडिदिने, फाइन भऱ्यो भने, अनि नत्र भरेन भने चाहिँ अब त्यहीँ चौकीमै राखिदिने, अनि त्यसरी पनि बसेँ त्यतातिर।
त्यत्रो दुःख दिँदा दिँदै पनि तपाईँलाई त्यसो भन्दा भन्दै पनि तपाईँले आफ्नो कर्मप्रति किन ब्याक हुनु भएन?
हजुर
होइन, गर्नु यसो गर्दाखेरि यति दुःख पाइँदो रहेछ, पुलिस प्रशासनले पनि लगातार यातना दिएको दिए, विभिन्न खालका लान्छनाहरू लगाएको लगाइ गर्छ, होस् गर्दैन भनेर किन छोड्न सक्नु भएन?
हजुर। म जब त्यतिखेर चाहिँ उहाँहरूले यसरी मलाई रोक्दाखेरि, गाडीमा हालेर लगेर जाँदाखेरि, त्यहाँ लग्दाखेरि, थर्काउँदाखेरि यताउता, अब उनीहरूको चाहिँ अब त्यो टाइममा चाहिँ अब भनौँ न बोल्ने तरिका चाहिँ सही हुँदैन। मतलब त त भनेर बोल्ने, अब हेपेर बोल्ने, अब नेपाली थिएँ म, नेपाली भएर नै हो। अनि त्यहाँ त त भनेर हेपेर बोल्ने, अनि अब त्यो टाइममा चाहिँ म डिमोटिभेट हुन्थेँ, निराश हुन्थेँ। अनि मलाई केही पनि गर्न मन नलाग्ने, खाना पनि खान मन नलाग्ने। त्यहाँ चौकीमा पनि दिन्थ्यो त्यो के यस्तो भातहरू के के दिन्थ्यो त्यो उमा चाहिँ, अनि त्यो दिने खान मन नलाग्ने, पानीहरू पनि खान मन नलाग्ने। अनि त्यतिखेर चाहिँ दुःख लाग्थ्यो। मैले केही नराम्रो चोरी पनि गरेको छैन, डकैती गरेको छैन, कसैलाई मैले केही पनि गरेको छैन, मैले आफ्नो कला देखाएको छु। अब कला पनि यसरी अब देखाउँदा पनि यसरी अब मैले कुनै न कुनै ठुलो गल्ती गरेँ जस्तो लगेर छोपेर त्यसरी राख्ने। अनि त्यतिखेर चाहिँ निराश हुन्थेँ, मन दुख्थ्यो। अब त्यतिखेर चाहिँ म अब डिमोटिभेट केही पनि सोच्दैन थिएँ। अनि त्यसपछि त्यहाँबाट म निस्किसकेपछि फेरि बाहिर आइसकेपछि चाहिँ फेरि म आफूले आफूलाई कन्ट्रोल गर्थेँ, होइन यो त मेरो अब अगाडि बढ्नको लागि मलाई चाहिँ यो कुराहरू चाहिँ अब कति झेल्नुपर्छ, कति झेल्नुपर्छ, मेरो यो फर्स्ट स्टेप हो, यसरी त मैले कति झेल्नुपर्छ, कति झेल्नुपर्छ। सो त्यसैले चाहिँ मैले त्यसपछि फेरि कन्टिन्यू गर्छु। अझ एक दुई दिनपछि अझ फेरि पुलिसले समातेर लग्नुहुन्छ। त्यस्तो गर्दा गर्दै चाहिँ मैले 50-60 चोटि चाहिँ इन्डिया त्यो कुराहरू झेलिसकेपछि मलाई अब डर सर भन्ने चाहिँ केही पनि छैन दाइ। यस्तो सडकमा नाच्नलाई मलाई कोही पनि मान्छेले अथवा कसैले पनि मलाई कहाँ जहाँ नाच भन्यो भने मलाई केही पनि लाज पनि लाग्दैन दाइ, केही पनि डर पनि लाग्दैन। त्यस्तो अब मतलब एउटा भनौँ न कन्फिडेन्स, त्यो सबै कुराहरू ममा मतलब अब डेभलप भएको छ त्यो चिज चाहिँ। अनि त्यो कुराले गर्दा चाहिँ मलाई एकदम फाइदा पनि भएको छ। अनि अब त्यस्तो छ दाइ। अनि त्यसै पनि त्यस्तै नेपालमा पनि त्यस्तै छ। अनि पहिला पहिला त्यहाँ पनि लास्ट दुःख पाएँ नगर प्रहरीबाट। मैले यहाँ काठमाडौँ गर्दा पनि काठमाडौँबाट पनि धेरै दुःख पाएँ, यहाँ 14-15 चोटि यता चाहिँ, अनि ललितपुरमा पनि 8-9 चोटि पाएँ। अनि अब त्यस्तो अब कस्तो भन्दा यहाँ काठमाडौँमा त झन् म अब पहिला चाहिँ होटलमा बस्थेँ दाइ। होटलमा अब 800 1000 यस्तो भाडा तिर्नु पर्थ्यो 24 घन्टाको। अनि खानाको अलग म अनि मेरो भाइ गर्दाखेरि दिनमा मेरो यताउता गर्दा 1500 2000 यस्तो मेरो सकिन्थ्यो। यदि मैले आज डान्स गरेँ भनेपछि मैले त्यो तिर्न पाउँथ्यो। मैले यदि डान्स गरेन भने मेरो त्यहाँ थपिरहेको छ क्या होटलमा पैसा धेरै धेरै भइरहेछ। अनि अब मेरो चाहिँ अब अरू अरू ठाउँमा डान्स गर्दाखेरि चाहिँ अब दाइ भनौँ न अब कुनै ठाउँमा चाहिँ अब पैसा धेरै पनि हुँदैन, कुनै ठाउँमा चाहिँ अब त्यही हो 600-700 हुन्छ, त्यही पैसा चाहिँ पुग्दैन। अनि त्यो नपुगेपछि धेरै कुराहरू अब हामीले अब होटलमा बस्दाखेरि चाहिँ अब भोकै पनि बसेको छ बाहिर। म चाहिँ नेपाल आइसकेपछि भनौँ न महाकालीदेखि मेची अभियानको लागि निस्केको। अनि त्यो टाइममा चाहिँ निस्किसकेपछि अब डान्स गर्दा धेरै पैसा नभएपछि अनि होटलको भाडा मात्रै तिरेर बाहिरबाट भुजा लिएर चिउरा लिएर पानीहरू चिउराहरू खाएर बस्थ्यो। अनि त्यस्तो गर्दै अनि जुन दिन अलिक धेरै पैसा हुन्थ्यो त्यो दिन अलिक भातहरू खान्थ्यो। अनि पैसा नभएको दिन चाहिँ त्यस्तै भोकै बस्थ्यो। अनि कुनै बेला धेरै हुन्छ, कुनै बेला कम हुन्छ। अनि त्यही पनि मैले हार मानेन, होइन मैले सहयोग गर्नुपर्छ भन्दै मैले महाकालीदेखि मेची अभियानको लागि सुरु गरेँ। सुरु गरिसकेपछि मैले त्यहाँबाट महाकालीदेखि महेन्द्रनगर, धनगढी, अत्तरिया, कोलपुर, नेपालगञ्ज, बुटोल, पोखरा हुँदै मैले अहिले यहाँ काठमाडौँ अनि ललितपुर अनि भक्तपुरतिर पनि गइरहेको छु गर्न चाहिँ। त्यहाँबाट सब ठाउँ गर्दै गर्दै अहिले चाहिँ म यहाँ काठमाडौँमा छु दाइ। अब म यहाँदेखि उता पूर्व पनि गएको छैन अहिले, मलाई यतै भइसक्यो 7-8 महिना। अब 7-8 महिना किनकि म अब एउटा मेन सिटीमा छु भनेर चाहिँ मैले आफूलाई यतै धेरै टाइम दिइरहेको छु। अरू ठाउँ किनकि मैले उता पश्चिमदेखि आउँदाखेरि बुझेँ, मतलब बाटोमा अब मतलब उतादेखि गर्दै गर्दै आउँदाखेरि अब किनकि प्रायः अब धेरै मान्छेले बुझ्दैन त यसरी सडकमा नाचेको। अब यसरी अब यो नेपालमा पनि यो नयाँ नयाँ नै हो यो यसरी सडकमा नाचिरहेको। अनि नाचेर सहयोग मागिरहेको छ, मतलब यता अब त्यो त्यही पनि आफ्नो लागि होइन, हामीले अरूको लागि भनेर चाहिँ त्यसरी अब भाइले पनि मलाई साथ दियो दाइ। भाइले पनि मेरो पछि पछि आउने, मेरो भिडियोहरू बनाउने, मेरो त्यो कुराहरू धेरै कुराहरू रेखदेख गर्ने। अब कहिलेकाहीँ डान्स गर्दाखेरि त्यो अब कन्टिन्यू अब कस्तो हुन्छ भन्दाखेरि म एक्लै नाचिरहेको छु, म एक्लै नाच्दाखेरि चाहिँ अब मैले यहाँ इक्जाम्पल 4 मिनटको गाना नाचेँ, नाचिसकेपछि अनि मान्छेहरू जम्मा भएको हुनुहुन्छ। मान्छे जम्मा भइसकेपछि अब फेरि मैले 1-2 मिनट पानी खानालाई अलिकति लेट गऱ्यो भनेपछि मतलब टाइम दियो भने त्यता अगाडि जम्मा भएको मान्छेहरू निस्किहाल्नुहुन्छ। अनि फेरि मलाई चाहिँ त्यो मान्छे जम्मा गर्नलाई अझै मलाई धेरै टाइम लाग्थ्यो। अब कसैले अब देखेर पनि नदेखे जस्तो गरेर हिँड्ने, कसैले अब भन्ने त्यही नराम्रोहरू भन्ने, कसैले राम्रो भन्ने, कसैले चाहिँ धेरै राम्रो काम गरिरहेको छौ बाबु, राम्रो गर्दैछौ, अझ यस्तै राम्रो गर्दै जाऊ, धेरै राम्रो हुन्छ भन्ने, अब कसैले नराम्रो अब त्यस्तै कुराहरू भन्ने, हात खुट्टा छ काम गरेर खाए त भन्ने, त्यस्तै त्यस्तै भयो।
तपाईँले मेची महाकालीको जुन खालको अभियान लिएर तपाईँ डान्स गर्दै हिँड्नुभयो, तपाईँसँग के थियो?
हजुर।
एउटा स्पिकर?
मसँग मेरो अब भनौँ न, मेरो अब त्यो सबै कुराहरू मेरो अब साथी भनौँ, मेरो स्पिकर भनेको मेरो साथी पनि हो। मेरो एउटा स्पिकर थियो, एउटा झोला थियो, अनि एउटा ब्यानर थियो, अनि मोबाइल, अनि मेरो भाइ, म, अनि लत्ता कपडा, त्यति हो। त्यति लिएर नै हामी त्यतिको सहारामा नै महाकालीदेखि मेची अभियानको लागि निस्केको।
तपाईँले विभिन्न कार्यक्रमहरू आयोजना गरेर पनि त आफ्नो कला प्रदर्शन गरेर गर्न सक्नुहुन्थ्यो होला, तर बाटै नै किन रोज्नुभयो त?
हजुर। मैले यो चाहिँ किन रोजेँ भन्दाखेरि चाहिँ मान्छेहरूले बुझोस्, जानोस्, मतलब यो कुराहरू अब आउट अफ कन्ट्रीतिर त यो धेरै हुन्छ, तर नेपालतिर चाहिँ यो खासै छैन। अनि त्यसैले चाहिँ मान्छेहरूले बुझोस्, जानोस्, मतलब अरे यसरी आफ्नो कला देखाएर पनि यो मान्छेले अरूलाई सहयोग गरिरहेको छ है भनेर उनीहरू मतलब मोटिभ हुन्, उनीहरूले पनि केही नयाँ कुराहरू सिकुन् भनेर चाहिँ मैले यसरी गरिरहेको छु।
यो डान्स गरेर देखाउन खोज्नु भएको अथवा दिन खोज्नु भएको केही शिक्षाहरू छ?
छ त। मतलब अब यसरी चाहिँ कस्तो भन्दाखेरि म जस्तै युवा युवतीहरू मतलब विदेश गइराख्नु भएको छ यताउता, मैले चाहिँ अब भनौँ न अहिले चाहिँ अब मैले मेरो लागि केही पनि गरेको छुइनँ। अनि मैले चाहिँ यसबाट के मोटिभ दिन खोजेको भन्दाखेरि चाहिँ आफूसँग भएको कुनै पनि प्रतिभा जेसुकै होस्, सिङ्गर मतलब सिङ्गर किन नहोस्, मतलब जेसुकै डान्स, मतलब अरू पनि जेसुकै छ आफूसँग भएको प्रतिभा, त्यो प्रतिभा देखाएर चाहिँ यसरी समाज र देशको लागि चाहिँ राम्रो काम गर्न सकिन्छ भनेर चाहिँ यसरी मैले उदाहरण दिनको लागि पनि मैले यसरी लागिरहेको छु दाइ।
सडकमा तपाईँ नाच्दै गर्दाखेरि खुसी भएर अत्यन्तै तपाईँलाई इन्करेज गर्नलाई राम्रो सहयोग दिएका र सपोर्ट गरेका मान्छेहरू कसैलाई याद आउँछ? कोही याद आउँछ?
त्यसरी अब भनौँ न सडकमा नाच्दाखेरि अब हुनुहुन्छ, अब धेरैले गर्नुभएको छ गर्न चाहिँ। अब म चाहिँ अब खुसी छु एकदम। अब डान्स गर्दाखेरि मैले सधैँ अब 5, 10, 50, 100 मात्रै भइरहेको थियो, कसैले 5000 हालिदिनुहुन्छ खुसी लाग्छ, अनि कसैले 1000 हालिदिनुहुन्छ खुसी लाग्छ। अब नामसाम चाहिँ याद गरेको छैन, तर फेस देख्यो भने चाहिँ अब थाहा हुन्छ। अनि त्यो कुराहरूले अनि त्यसले चाहिँ मतलब उहाँहरूले गरेको त्यो सहयोगले गर्दा चाहिँ त्यो सहयोगले चाहिँ मलाई अरूलाई सहयोग गर्नु चाहिँ एकदम इजी हुन्छ दाइ, त्यसैले।
अब तपाईँले जुन खालको नाचेर सहयोग त सङ्कलन गर्नुहुन्छ, सहयोग सङ्कलन गर्दै गर्दाखेरि तपाईँलाई विभिन्न नाम दिएर तपाईँलाई नराम्रो बोली बोल्नेहरू पनि होलान् सामाजिक सञ्जालमा, तर त्यही पैसालाई लिएर गरिब दुखी असहाय दृष्टिविहीनहरूलाई तपाईँले जुन खालको सहयोग गर्नुहुन्छ त्यो बेला कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
हजुर। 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 त्यो बेला चाहिँ अब भनौँ न अब राम्रो पाउँछु। अब कसैले चाहिँ यो पनि भनेको हुन्छ कि पैसा दिएको जस्तो गर्छ अनि त्यो पैसा फिर्ता लिएर आउँछ, भिडियो मतलब भिडियोमा देखाएको जस्तो गर्छ, फिर्ता लिएर आउँछ भन्नुहुन्छ। त्यो कुराहरूले चाहिँ अब चित्त दुख्छ। उहाँहरूले त अब राम्रोसँग अब बुझ्नु हुँदैन। मैले चाहिँ त्यो कहिले पनि त्यस्तो गरेको हुँदैन। त्यो सहयोग गरेर मैले कहिले पनि रिटर्न लिँदैन। मैले चाहिँ सहयोग गरेँ त गरेँ, म त्यस्तो।
तपाईँले सफा मनले निस्वार्थ भावले जुन खालको सहयोग गर्नुहुन्छ, त्यो सहयोग लिने मान्छेहरू चाहिँ त्यो जसका कोही छैनन्, जसको आवाज कसैले सुन्दैन, जो सहाराविहीन भएर सडकमा गएको हुन्छ, उनीहरूलाई तपाईँले सहयोग गर्दै गर्दा उनीहरूबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँ?
हजुर। हजुर। उनीहरूबाट चाहिँ एकदम राम्रो पाउँछु। मतलब उहाँहरूले आशीर्वादहरू पनि दिनुहुन्छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ मतलब एकदम राम्रो कुराहरू भन्नुहुन्छ, मतलब आशीर्वादहरू दिन्छ। अनि मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो दाइ। मैले आफूले दुःख गरेर अरू कसैलाई मैले खुसी बनाउन सकिरहेको छु भने मतलब मेरो लागि सबैभन्दा ठुलो कुरा, मेरो लागि उपहार भनेको त्यही हो दाइ।
गाउँघरमा तपाईँलाई चिन्नेहरू, तपाईँका घर वरिपरि बस्ने छिमेकीहरूले के भन्छन्, सपोर्ट गर्छन् तपाईँलाई?
हजुर। त्यो त अब यस्तो छ दाइ, मतलब अब पहिला सुरु सुरुमा चाहिँ कसैले पनि सपोर्ट गर्थेन। गाउँघरको मान्छेहरूले भन्ने नै त्यही हो, मतलब समाजले कुरा गर्छ दाइ। अनि रोडमा नाचेछ, भिख मागेछ, यताउता त्यस्तो यस्तो कुराहरू भनेर कुरा काट्ने, घरमा कुरा लगाइदिने, अनि घरबाट पनि अनि त्यो कुराहरू मम्मीलाई भन्छु, अनि मम्मीले पनि भन्नुहुन्छ त्यसरी नगर, यो नगर, अब विदेश जा, यो अब यहाँ नेपालमा यसरी पुग्दैन, कति जेलसम्म नाच्ने हो रोडमा, यसरी भन्नुहुन्छ। उहाँको कुरा पनि ठिकै हो। अनि त्यसैले अब यसरी भन्नुहुन्छ। अब मलाई चाहिँ यो कुराहरू लिएर चाहिँ मतलब भनौँ न डिमोटिभेट अब भए पनि, तर मैले आफूलाई अब चाहिँ यस्तो भइसक्यो कन्ट्रोल गर्ने क्षमता मसँग भइसक्यो। अब चाहिँ मलाई केही पनि लाग्दैन। यो कुराहरू चाहिँ उहाँहरूले भनेको कुराहरू चाहिँ मेरो लागि एउटा सिक हो। मैले त्यसलाई नै मतलब लिएर एकदम अगाडि बढिरहेको छु। त्यो कुराहरूलाई लिएर मैले अझै आफूले गर्नुपर्छ है, मैले यतिले पुग्दैन, अझै धेरै गर्नुपर्छ, मैले गरेर देखाउनुपर्छ समाज र मतलब समाजमा त्यहाँको मान्छेहरूलाई सबैलाई देखाउनुपर्छ मैले के गर्न सक्छु, मसँग के खुबी छ, मलाई मात्रै थाहा छ मैले के गर्न सक्छु। अब मेरो बारेमा दुनियाँलाई थाहा हुँदैन कि यसले के गर्न सक्छ भनेर।
निर्मलले विवाह त
गरेको छैन, छैन।
योजना
अब पहिला आफू खुट्टामा उभिएपछि अनि गर्ने त्यही।
अफेयरमा हुनुहुन्छ कि अफेयरमा बस्नु भएको छ कि?
हजुर, लभमा अहिले त्यस्तो छैन दाइ, ठिकै छ। मतलब अब
यसरी प्रतिभा देखाउँदै पब्लिकमा गएर पब्लिकलाई फेस गरेर आफ्नो प्रतिभा देखाउने, त्यो माथि पनि सामाजिक सञ्जालमा त तपाईँ खुब चर्चामा हुनुहुन्छ, धेरैले मन पराइदिनुहुन्छ।
हजुर हजुर
यसो गर्दै गर्दाखेरि त छोरी मान्छेहरूले पनि जसले पनि बोलेको आऊ ताप्ने न हो, जसले पनि प्रतिभा भएको मान्छेलाई त आँखा लगाइदिन्छ क्या।
हजुर
आयो कि आएन कसैले साँच्चै मनपर्छ तपाईँको डान्स, तपाईँको व्यवहारहरू, तपाईँले गरेका गतिविधिहरू मनपर्छ भन्ने खालका अलि इन्डाइरेक्टली रूपमा मन पराउनेहरू सामाजिक सञ्जालबाट आउँछन् कि आउँदैनन्?
हजुर। त्यस्तो त अब म्याचहरू यता त धेरै आउँछ, तर अब भनौँ न म पनि अहिले चाहिँ अब बिहे चाहिँ अहिले हुँदैन, पछि नै हुन्छ। तर अब त्यस्तै अब ठिकै छ हामीहरू, मतलब अहिले उहाँले पनि एकदम सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ। उहाँले गर्दा पनि म एकदम यो कुराहरूमा एकदम ऊ छु, अगाडि छु।
भनेपछि कसै न कसै सब ब्याक सपोर्टको लागि।
हजुर, ब्याक सपोर्ट एकदम हुनुहुन्छ। म डिमोटिभेट यताउता हुँदाखेरि म सबै कुराहरू सेयर गर्छु। मैले यो कुराहरू मैले घरमा यताउता सेयर गर्न सक्दैन भाइहरूलाई, अनि सेयर गरिसकेपछि चाहिँ अनि उहाँले चाहिँ मलाई एकदम मोटिभ दिनुहुन्छ, यो तरिकाले गर्नुपर्छ, हार मान्नु हुँदैन, कोही न कोही नभएपछि म छु, हामी छौँ, गर्नुपर्छ, हार मान्नु हुँदैन, यतिले हुँदैन, अझै गर्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ, हुनुहुन्छ।
भनेपछि कोही न कोही त रहेछ माया गर्ने मान्छे।
हजुर।
त्यसैलाई त भनिन्छ त कोही स्पेसल छ भन्दाखेरि छैन भन्नुहुन्छ, तर त्यसरी सपोर्ट गर्ने मान्छे हुँदाखेरि पनि छैन भन्नुहुन्छ।
अब
भन्न मिल्छ कहाँको हुनुहुन्छ
यतै मतलब यतैतिर हुनुहुन्छ, मतलब
उहाँको घर?
घर अब सबै कुराहरू त अब ठिकै छ, यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ, सँगै बस्नु भएको छ?
हजुर, नै सँगै होइन, मतलब यहाँबाट मतलब टाढा हो, मतलब जे भए पनि हामीहरू फोनहरूमा चाहिँ कुराहरू यताउता भइरहेको हुन्छ।
ए ए यो सपोर्ट गर्नुहुन्छ, फुल्ली सपोर्ट गर्नुहुन्छ।
हजुर, एकदम सपोर्ट।
निर्मलले भोलि बिहान के बन्छु भनेर एउटा योजना अथवा त्यो केही न केही त योजना त बनाउनु भएको छ, फर्दर म यो गर्नेछु, म यो बन्नेछु टाइपको केही छ?
मैले चाहिँ अब भोलि गएर चाहिँ मैले अहिले जो काम गरिरहेको छु यो कामबाट एकदम गर्दै गर्दै गएर भोलिको दिनमा एकदम राम्रो मान्छे बन्न मन छ। मतलब अब पैसा आज छ भोलि छैन। सबैभन्दा ठुलो कुरा मान्छेको अब मान्छे मलाई अब मतलब मलाई चाहिँ यस्तो लाग्छ कि मतलब जति पनि मान्छे हुनुहुन्छ नेपालमा, अनि अब आउट अफ कन्ट्रीतिर त अब त्यो पछि कुरा छ, तर नेपालको मान्छेहरूले पनि मलाई सबैले चिनिदिनु भयो भने मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा नै त्यही हो दाइ। पैसा त आज छ भोलि छैन।
निर्मललाई पैसा ठुलो लाग्छ कि पब्लिकको माया?
मलाई पब्लिकको माया ठुलो लाग्छ, पब्लिकको माया ठुलो लाग्छ।
मायाले संसार पनि त धान्दैन भन्छन् नि, पैसा पनि त चाहिन्छ होइन?
हजुर हजुर। पैसा पनि चाहिन्छ, माया पनि चाहिन्छ, तर अब त्यही हो, दुइटै कुरालाई म्यानेज गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अब पैसाले मात्रै हुन्छ भनेर पैसालाई मात्रै हेर्दै गयो भनेपछि त्यसले मात्रै पनि हुँदैन। माया भनेर मायालाई मात्रै हेर्दै गयो भने त्यसले मात्रै पनि हुँदैन। पैसा र माया चाहिँ चाहिन्छ, तर त्यो दुईवटा कुरालाई चाहिँ आफूले भनौँ न ह्यान्डल गर्न सक्नुपर्छ।
भनेपछि माया नै सबै थोक हो भन्ने कुरा हो।
माया प्लस पैसा दुइटै। हजुर।
अब योजना के छ? काठमाडौँको नजिकैको जिल्ला ललितपुरमा डान्स गर्नुहुन्छ के अरे पाटनको वरिपरि होइन तपाईँ?
हजुर।
यहाँबाट कहाँ जाने योजना छ?
यताबाट चाहिँ म पूर्व मेचीतिर मतलब यहाँदेखि अब गर्दै गर्दै इटहरी, इलाम, झापा त्यतातिर जान मन छ मलाई चाहिँ। तर म गएको चाहिँ छैन अहिले, किनकि अहिले चाहिँ यतै गरेर आएको छु। तर अब त्यता गएर चाहिँ मैले जो अब अभियान सुरु गरेको थिएँ मैले त्यो अभियान चाहिँ कम्प्लिट गर्छु।
तपाईँको यो इन्डियामा पनि तपाईँले डान्स गर्नुहुन्थ्यो, रोडमा नाचेर चाहिँ केही सहयोग जुटाउन सकिन्छ अनि आएको रकमहरू मैले गरिब दुखीहरूको लागि पनि सेयर गर्न सक्छु, आफ्नो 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 जीविकोपार्जन पनि चल्छ भन्ने खालको कन्सेप्ट चाहिँ कहाँ कसरी आयो?
हजुर। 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 यो कन्सेप्ट चाहिँ कसरी आयो भन्दाखेरि अब हाम्रो नेपालमा पनि भनौँ न धेरै मान्छेले यसरी सामाजिक सेवा, समाज सेवा गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो तरिकाले गरिराख्नु भएको छ, आफू आफूसँग जे खुबी छ, जे कला छ। तर मैले चाहिँ अब यसमा चाहिँ कसरी आफूले आफूलाई कसरी गर्न सक्छु भनेर चाहिँ मैले उ गरेँ भन्दाखेरि चाहिँ मसँग अरू केही नभए पनि मसँग डान्स कला छ, मतलब मसँग नृत्य छ। अनि यो आर्टले चाहिँ मतलब अब प्रदर्शन गरेर चाहिँ यसरी चाहिँ पैसाहरू जम्मा गरेर यसरी सहयोग गर्न सकिन्छ भनेर यसरी सुरु गरेँ।
यसरी गर्नुभयो।
हजुर।
इन्डियामा पनि धेरै छन् बाटोमा यसरी सडकमा, सडक साइडमा नाचेर धेरैजनाको फ्यान फलोअरहरू कमाएर ख्याति प्राप्त गरेका कोही युवाहरू पनि छन्।
हजुर। हजुर, हजुर।
चिन्नुहुन्छ?
एकदम हजुर, म चिन्छु।
को कोलाई चिन्नुहुन्छ?
त्यताको चाहिँ एकदम अब भनौँ न धेरै पहिलादेखि डान्स गर्ने चाहिँ इन्डियामा चाहिँ जो सडकमा गर्नुहुन्छ उहाँ चाहिँ एउटा चाहिँ वरुण डागर हुनुहुन्छ। उहाँले धेरै पहिलादेखि गरिराख्नु भएको छ, 9-10 वर्ष भइसक्यो। अनि त्यसपछि लिएर गौतम पासवान अनि अरू अरू पनि टन्नै हुनुहुन्छ अहिले चाहिँ यसरी स्ट्रिटमा डान्स गर्ने इन्डियातिर चाहिँ।
तपाईँले पनि त्यतैबाट कपी गर्नुभएको हो कि?
मैले चाहिँ आउट अफ कन्ट्रीतिरको हेर्थेँ, अनि त्यसपछि मैले पनि वरुण डागर सर उहाँको नै हेरेर नै मतलब उहाँले चाहिँ डान्स गर्नुहुन्छ, तर अहिले चाहिँ हेल्प गर्नु हुँदैन। तर मैले अब जब म 2 वर्ष ग्याप भइसकेपछि मसँग अब त्यो डान्सको अब भनौँ न ग्याप भइसकेपछि अब डान्स अब कन्टिन्यू गर्न सकिनँ। उहाँको हेरेर चाहिँ कपी गरेर चाहिँ मैले स्टार्टिङमा चाहिँ गरेको हो। अनि त्यसपछि अहिले कन्टिन्यू गर्दा गर्दै कन्टिन्यू चाहिँ अहिले अब प्लस अब आफ्नो पनि एड मतलब आफूले पनि गरिरहेको छु अहिले चाहिँ। अनि यसैबाट चाहिँ हेल्प गरिरहेको छु।
सडक साइडमा यसरी नाच्दाखेरि गाउँमा अथवा सहरभन्दा बाहिर अप्ठ्यारो कि सहरभित्र चाहिँ अप्ठ्यारो?
यसरी डान्स गर्दाखेरि चाहिँ अप्ठ्यारो चाहिँ अब भनौँ न दुइटै ठाउँमा छ अप्ठ्यारो। मतलब अब गाउँमा गर्न लाग्यो भने चाहिँ पब्लिक हुनु हुँदैन, पब्लिक कम हुन्छ। अनि सहरमा गर्दाखेरि पब्लिक धेरै हुनुहुन्छ। अब मतलब यस्तो छ, अब दुइटै ठाउँमा चाहिँ अब अप्ठ्यारो पनि छ, सजिलो पनि छ, त्यस्तै त्यस्तै।
दुइटै बराबर छ।
हजुर
गाउँमा गऱ्यो पब्लिक हुँदैन,
हजुर, सहरमा गएर चाहिँ पब्लिक हुन्छ, त्यही छ। तर सपोर्ट चाहिँ अब यसले मिल्छ, मिल्न चाहिँ।
सहरमा चाहिँ पब्लिक हुन्छ तर सुरक्षा निकायले गर्न दिन्न, होइन?
हजुर हजुर
कहिलेकाहीँ लाग्छ होला तपाईँले पनि नेपालका सडकहरूमा त्यसरी नाच्दै गर्दा आफ्नो देशमा मैले आफ्नो प्रतिभा बेचेर आएका सहयोगहरूलाई गरिब दुखी असहायहरूलाई सहयोग गर्दैछु, तर पुलिस प्रशासनले यसरी डाइरेक्ट हस्तक्षेप गर्छ भन्ने त्यस्तो डिमोटिभेट भएको अनि आफूलाई आफ्नो इच्छा शक्तिहरू नै ह्रास भएर गएको कुनै बेला छ त्यस्तो?
हजुर हजुर। त्यस्तो छ, मतलब यता त्यस्तो भएको छ धेरैचोटि, मतलब यता ललितपुरमा पनि भएको छ। म नाच्दा नाच्दै चाहिँ भनौँ न यसरी यहाँ डान्स गर्न पाउँदैन, यसरी गर्न पाउँदैन भनेर मेरो ब्यानरहरू समातेर लगिदिनु भयो, स्पिकरहरू लगिदिनु भयो, मेरो मोबाइलहरू खोसेर लगिदिनु भयो। अनि मैले अब मोबाइलहरू माग्दा, स्पिकरहरू माग्दा, सरी सर, म अब आज यहाँ मतलब यहाँ गरेँ, अबदेखि म यहाँ गर्दैन, अर्को ठाउँमा गर्छु भन्दाखेरि पनि उहाँहरूले स्पिकर लगेर मलाई चाहिँ अब स्पिकर अनि मेरो त्यहाँ मोबाइलहरू पनि लगेर मलाई आधी घन्टासम्म दिनु भएन त्यो टाइममा चाहिँ। अनि म पछि माग्न गइसकेपछि मोबाइल मात्र दिनुभयो। अनि मोबाइल दिइसकेपछि अनि स्पिकर चाहिँ त्यहाँ नगर प्रहरीले मतलब लगेर जानुभयो। लगेर गइसकेपछि अनि मलाई भोलि बिहान बोलाउनु भयो। भोलि बिहान गएर अनि यो स्पिकरको 5000 रुपियाँ तिर्नुपर्छ भन्नुभयो यो स्पिकर लैजानलाई चाहिँ।
अनि मैले त्यतिखेर चाहिँ अब भाइहरू मैले सोचिसकेको थिएँ कि 5000 तिरेर स्पिकर लैजानुभन्दा 5000को नयाँ स्पिकर आउँछ भनेर चाहिँ म निस्किन सोचिरहेको थियो। अनि त्यसपछि उहाँहरूले नै भन्नुभयो कागज बनाइदिन्छु, यो कागज बनाएर म छापसाप हान्नुपर्छ, नागरिकता देऊ यता देऊ भन्नुभयो। त्यो टाइममा चाहिँ उहाँहरूले अब भनौँ न कागज बनाइदिनु भयो, तर त्यो कागज चाहिँ पढ्न दिनु भएन मलाई। त्यतिखेर त्यो कागजमा चाहिँ लेख्नुभएको रहेछ कि अब त्यहाँ चाहिँ अब यस्तो भएको थियो, उहाँहरूले मेरो जो स्पिकरहरू समातेको, ब्यानरहरू समातेको, यताउता गरेको, अब बाहिरबाट मेरो भाइले भिडियो बनाइरहेको थियो अर्को मोबाइलदेखि, मेरो गाना बजाउने मोबाइल लग्नुभएको, अनि अर्को मोबाइलदेखि भिडियो बनाइरहेको थियो। अनि उहाँहरूले लगिसकेपछि मेरो स्पिकर लगिसकेपछि अनि मैले नै साँझ नै त्यही साँझ नै मतलब जुन दिन लगेर जानुभएको थियो स्पिकर भोलि बिहान ल्याउन आउनु भन्नुभएको थियो, मैले त्यो साँझ नै भिडियो पोस्ट गरेको थिएँ। अनि उहाँहरूले मतलब यसो यसो गर्नु भनेर चाहिँ अनि भिडियो पोस्ट गरिदिइसकेपछि अनि उहाँहरूले मलाई भिडियो उहाँहरूले देख्नु भएको थिएन, मतलब त्यतिखेर त्यस्तो भाइरल भएको थिएन। अनि त्यसपछि उहाँहरूले बोलाएर मलाई स्पिकरको लागि चाहिँ 5000 तिर्नुपर्छ त्यो भन्नुभएको थियो। अनि कागजमा चाहिँ अब भनौँ न उहाँले के लेख्नु भएको थियो भन्दाखेरि अबदेखि ललितपुर एरियाभित्र कुनै पनि मतलब ओडामा चाहिँ सडकमा डान्स गर्न नपाउने, मतलब अबदेखि मैले यसरी डान्स गरेँ भने मेरो सामानहरू सबै जफत हुने, त्यस्तो त्यस्तो कुराहरू लेख्नु भएको थियो। मतलब अबदेखि मैले यो ललितपुर एरियामा डान्स गर्न नपाउने भनेर त्यो कागजमा चाहिँ लेख्नु भएको रहेछ। अनि त्यो लेखिसकेपछि अनि त्यो मलाई थाहा थिएन। अनि मैले मोबाइल निकालेर फोटो खिच्न मिल्छ सर? नै मिल्दैन भन्नुभयो। अनि पढ्न मिल्दैन, पढ्न मिल्दैन, पहिला म चाहिँ तिमी सिग्नेचर हान अनि आफ्नो छाप हान भन्नुभयो। अनि मलाई चाहिँ त्यो छापहरू हान्न पठाउनु भयो। छाप हानिसकेपछि अनि मलाई त्यो सिग्नेचर हानेपछि अनि भन्नुभयो कि तिमीले चाहिँ अबदेखि यो ललितपुर एरियाभित्र यसरी नाच्न पाउँदैन सडकमा भनेर भन्नुभयो। अनि त्यतिखेर झ्यास भयो, मतलब मलाई पढ्न पनि दिनु भएन। मलाई पढ्न दिएको भए म हान्थेन होला, बरु स्पिकर पनि त्यहीँ छोडिदिन्थ्यो म। अनि त्यो गरिसकेपछि त्यस्तो गरिदिनु भयो। अनि त्यस्तो गरिदिइसकेपछि चाहिँ अनि भाइले पनि हान्न पठाउनु भयो। तर त्यतिखेर चाहिँ नागरिकता भाइको थियो, भाइको दिएको थियो, मेरो दिएको थिएन। अनि त्यो गरिसकेपछि अनि त्यहाँबाट हामी घर आयो, उहाँले छोडिदिनु भयो कागज बनाएर, एसपी गरिदिनु भयो।
एसपी गरिदिनु भयो।
अनि एसपी गरिदिइसकेपछि मैले त्यो भिडियो हिजो साँझ पोस्ट गरेको थिएँ, म बिहान पो लिन गएको थिएँ। अनि त्यो भिडियो चाहिँ बिस्तारै बिस्तारै गर्दाखेरि चाहिँ भाइरल भइरहेको थियो। अनि भाइरल गएको थियो। अब त्यहाँमा चाहिँ अनि त्यहाँ चाहिँ अब गल्ती मेरो पनि छ सर, गल्ती मेरो पनि थियो दाइ त्यसमा चाहिँ। अब त्यो टाइममा चाहिँ मलाई आधी घन्टासम्म रुवाउनु भएको थियो। त्यो कुराहरू मतलब गर्दाखेरि चाहिँ म एकदमै निराश पनि भएको थिएँ, एकदम रिस पनि उठेको थियो। म त भर्खरको केटा हो, रिस उठिहाल्छ, त्यतिखेर मैले कन्ट्रोल गर्न सकेन। त्यो टाइममा चाहिँ मैले आफ्नो रिसको तालमा चाहिँ अब फक भनेर लेखेको थिएँ। त्यो लेख्दाखेरि चाहिँ अनि त्यो कुराले चाहिँ त्यो वर्डले चाहिँ मलाई पनि गाह्रो पार्यो, त्यो वर्डले गाह्रो पार्यो। अनि उहाँ नगर परिषदमा सब भिडियोहरू एउटामा जानु बित्तिकै सबलाई पठाउनु भयो। सबलाई पठाइसकेपछि अनि मेरो एड्रेसहरू सबै कुराहरू दिइसकेको थियो। अनि दिइसकेपछि उहाँहरूले चाहिँ अनि मलाई त्यहाँको अहिले सीताराम हटाचे सर हुनुहुन्छ, उहाँले बोलाउनु भयो। उहाँले बोलाइसकेपछि मतलब फोन गर्नुभयो। अनि बोलाइसकेपछि भन्नुभयो यसरी लेख्न पाउँदैन, किन लेखेको, उसले एकजनाले गल्ती गर्यो भने उसको भिडियो हाल्यो ठिक छ, अनि तिमीले यसरी यो फक भनेर लेख्न पाउँछ भनेर चाहिँ उहाँले भन्नुभयो। यसरी हामी तिमीलाई केस हाल्छौँ भनेर यता त भन्नुभयो। अनि उहाँले त्यहाँ बोलाइसकेपछि अनि म गएँ। उहाँ गएर अनि उहाँले चाहिँ राम्रोसँग सम्झाउनु भयो, बुझाउनु भयो। अनि धेरै कुराहरू राम्रोसँग सम्झाइसकेपछि उहाँले भन्नुभयो तिमी त्यो भिडियो डिलिट गरिदेऊ यताउता भन्नुभयो। अनि तिमीलाई म डान्स गर्ने एरियाहरू म छुट्याइदिन्छु, कहाँ कहाँ गर्ने कहाँ नगर्ने भनेर उहाँ त्यहाँको मतलब सिनियर हुनुहुन्छ सीताराम आटाजु भनेको मेन इन्चार्ज। अनि उहाँले नि सबै कुराहरू मलाई चाहिँ तिमीले चाहिँ यो ठाउँमा गर्न पाउँछ भनेर भनिदिनु भयो। अनि मैले उहाँले मलाई भिडियो डिलिट गर्न पठाएको शर्तमा मैले यो पनि भनेको थिएँ, सर मेरो हिजो यहाँ कागज ललितपुर एरियाभित्र डान्स नगर्न पाउने भन्ने सम्बन्धमा कागज बनाउनु भएको छ तर सरले त्यो कागज हटाइदिनु पऱ्यो भनेको थिएँ। अनि उहाँले हुन्छ म त्यो हटाइदिन्छु, अनि तिमीले यो ठाउँमा गर्ने भनेर भन्नुभएको थियो। अनि त्यसपछि पनि मलाई अनि फेरि डान्स गर्दा नगर परिषदले गर्न दिनुहुन्थेन। मलाई चाहिँ उहाँले लगनखेल गर्ने भनेर लगनखेल मङ्गल बजारमा गर्ने भनेर भन्नुभएको थियो। अनि त्यसपछि जावलाखेल त्यो मलाई मतलब मलाई एरिया छुट्याइदिनु भएको थियो। म त्यहाँ सधैँ पनि गएर गर्दैन दाइ, 15 दिनमा एकचोटि गएर गर्छु त्यो ठाउँमा। 15 दिनमा एकचोटि गएर पनि 1-2 घन्टा मात्रै गर्छु त्यस मैले डान्स।
ए।
अनि त्यो गर्दाखेरि पनि गर्न नदिने, उठाइदिने, यहाँ नगर भन्ने, बस पार्कको भित्र जाऊ भन्ने, अनि त्यहाँबाट उठाइदिने, अनि त्यस्तो यस्तो गर्ने। अनि त्यसपछि चाहिँ मैले अब यो धेरै कुराहरू मैले सहन सकेन। अनि त्यसपछि मैले कागज बनाएँ, नगरपालिका गएर कागज बनाएँ। मैले त्यतिखेर चाहिँ हाम्रो त्यहाँ ललितपुरको मेयर साहबले मतलब कागज लेखेको थिएँ। अनि त्यो कागज चाहिँ उहाँले सिग्नेचर हान्ने त दर्ता मात्रै भयो, तर अधिकृत ज्यूमा गएर रोकियो। अनि त्यो मसँग त्यो कागज बनाएको कागज त्यो सिग्नेचर हानेको चाहिँ आएको थियो। अनि त्यो दर्ता भएको अब यहाँ ठाउँमा गर्नुपर्ने पनि भएको थिएन। अनि त्यसपछि डान्स गर्दा त्यो कागज देखाउँदा पनि मान्नुहुन्थेन, यसरी यहाँ गर्न पाउँदैन, गर्न पाउँदैन। अनि अब दुःख लाग्छ त्यसरी, अब मैले न चोरी गरेर आएको न के गरेर आएको। अनि सेम त्यस्तै कागज यहाँ काठमाडौँको बनाएको छु मैले, काठमाडौँमा चाहिँ गर्न दिनुहुन्छ, खुसी लाग्छ।
त्यस्तो छ।
आफ्नै देशमा केही गरौँ भन्दा पनि विभिन्न कानुनका बाधा अडचनहरू छन्, होइन?
हजुर हजुर
अनि युवाले विदेशी त ताक्छ नि, होइन?
हजुर हजुर
तर तपाईँले पनि एउटा प्रावधान होला महानगरपालिकाभित्र यसरी मैले गर्न पाउँछु भनेर, अथवा एउटा कम्पनी आफूले दर्ता गरेर, अथवा त्यसो पनि नभइकन स्थानीय सरकारसँग समन्वयन गरेर एउटा कार्यक्रमको आयोजना गरेर प्रपोजल तयार गरेर त्यसरी पनि गर्न सक्नुहुन्थ्यो नि, होइन?
हजुर हजुर हजुर। अब पहिला चाहिँ त्यस्तो भयो, कागज बनाइसकेपछि चाहिँ अहिले इजी छ, अहिले चाहिँ गर्न पाउँछु, मतलब गर्न दिनुहुन्छ। मैले नगरपालिका गएर कागजहरू बनाएको छु, त्यसपछि गर्न दिन्छ। तर ललितपुरको चाहिँ त्यो आएको छैन। तर त्यसमा सबै त्यस्तो हुनुहुँदैन, कसै कसैले गर्न दिनु हुँदैन, कसैले चाहिँ गर्न दिनुहुन्छ, त्यस्तो छ। अब कसैले गर्न दिनु हुँदैन। अनि अब काठमाडौँमा चाहिँ अहिले मजाले गर्न पाइरहेको छ।
बाहिर हिँड्दाखेरि तपाईँ जुन खालको अभियान लिएर हिँड्दै हुनुहुन्छ त्यो तपाईँको व्यक्तिगत अभियान होला, तर स्थानीय सरकारले त्यो मान्यता नदेला।
हजुर हजुर।
त्यस्तो बेला चाहिँ नगरिदियोस् भन्नको लागि कुनै निकायसँग कुनै त्यसरी के अरे सहकार्य गर्नुभएको छ गर्नुभएको छैन?
त्यसरी चाहिँ त्यस्तो छैन कसैसँग गएर गरेँ।
त्यसरी गर्दा राम्रो हुन्थ्यो होला, होइन?
हजुर
जुन ठाउँमा गर्दै हुनुहुन्छ त्यो ठाउँमा त्यो टाइमको त्यो ठाउँमा त्यो डेट लिएर त्यो ठाउँको स्थानीय सरकारसँग समन्वयन गर्नुभयो भने तपाईँलाई कानुनी बाधा अडचन पनि नहोला, तपाईँले त्यसै गर्दै हिँडेको कार्यक्रमलाई स्थगित पनि नहोला, होइन?
हजुर हजुर हजुर
योजनामा सफल बनाइन्छ, सफल होला, त्यसो गर्नु होला, होइन?
हजुर। यो चिज चाहिँ यस्तो छ, नेपाल र इन्डिया मात्रै यस्तो अब यो कुराहरू धेरै झेल्नुपर्छ। कानुन, यो कानुनहरूले गर्दा चाहिँ मतलब यो यसरी रोक्नु दिनुहुन्छ। आउट अफ कन्ट्रीतिर चाहिँ यस्तो छैन, त्यतातिर चाहिँ एप्रिसिएट छ, सपोर्ट छ, सबै कुराहरू एकदम इजी छ। तर अब सबै आफ्नो ठाउँको अनुसार आफ्नो ऊ हुन्छ, त्यस्तै छ। अब त्यही पनि अब हार चाहिँ मानेको छैन, गर्नुपर्छ भनेर म चाहिँ लागिरहेको छु।
निर्मल भन्नुभयो नाम।
हजुर निर्मल।
निर्मलजीको बाल्यकाल कसरी बित्यो अलिकति जाउँ त्यता।
मेरो बाल्यकाल चाहिँ अब भनौँ म चाहिँ अब एकदम पहाड विकट ठाउँमा जन्मेको म चाहिँ।
कुन ठाउँ?
हामी डोटी जोरायल, डोटी जोरायल पनि थली भन्ने ठाउँमा हो। त्यो एकदम अब गाडीहरू पनि अहिले चाहिँ अब तलैसम्म जान्छ, त्यहाँदेखि चाहिँ जाँदैन रे, त्यहाँदेखि हिँडेर जानुपर्छ, 3 घन्टा लाग्छ हिँडेर उकालो जानुपर्छ। अनि त्यहाँ जन्मेको, अब सानोमा त्यही हो, पहाडमै जन्मियो। अनि गाई बाख्रा गोठाला घर परिवार, अब घरमा यताउता सबै कुराहरू त्यस्तै बाल्यकालमा त्यस्तै त्यस्तै कुराहरूले बित्यो। अनि पढ्न जाँदाखेरि पनि अब टाढा छ, 1-1.5 घन्टा हिँडेर जानुपर्छ। त्यस्तै गरेर त्यहाँ पनि अनि पहाडमा चाहिँ म 7-8 वर्षसम्म चाहिँ 7-8 वर्षको हुँदासम्म चाहिँ म त्यहीँ बसेँ। त्यसपछि हामी तराई आएको हो। तराई आइसकेपछि अनि तराईमा पनि अब पढ्दै यताउता गर्दै त्यस्तै त्यस्तै बित्यो। अनि त्यस्तो त भनौँ न अलि याद छैन।
यसरी नाच्दै हिँड्दै गर्दाखेरि यत्रो लक्का जवान हुनुहुन्छ, धनाढ्य परिवारको छोरा होला, उसलाई नपुग्दो केही छैन होला, त्यही भएर यसरी कला आफ्नो प्रतिभा देखाउँदै सडकमा हिँड्नु भएको हो कि भनेर पनि सोच्छन् होला क्या मान्छेहरूले।
हजुर हजुर। मतलब सोच त्यस्तो पनि जान्छ मान्छेहरूको चाहिँ, मतलब केही पनि त्यो केही पनि नभएर यसरी नाचिरहेको होला यताउता भनेर त्यसरी सोच्नुहुन्छ होला।
तर त्यस्तो होइन।
तर त्यस्तो त केही पनि होइन, त्यस्तो चाहिँ अब केही पनि छैन। मैले चाहिँ अब आफ्नो कला देखाएर चाहिँ अरूलाई सहयोग गर्नको लागि चाहिँ हो।
तपाईँलाई सामाजिक सञ्जालमा सबै प्रिय मान्ने, राम्रो मान्ने मात्रै पनि त हुँदैन नि, कस्ता कस्ता प्रतिक्रिया पाउनुहुन्छ?
सामाजिक सञ्जालमा चाहिँ अब पोजिटिभ नेगेटिभ छ, दुइटै छ। अब मलाई चाहिँ अब मेरो लागि चाहिँ दुइटै कुराहरू मेरो लागि चाहिँ एकदम राम्रो छ। मतलब दुइटा कुराहरूले गर्दा मलाई एकदम,
कुन बेला चाहिँ तपाईँलाई मन मुटु दुख्छ, के भन्दाखेरि चाहिँ तपाईँको मन दुख्छ?
मलाई सबभन्दा मतलब मलाई चाहिँ सबभन्दा मन दुख्ने भनेको चाहिँ मैले जब सडकमा डान्स गर्छु, मलाई कमेन्ट समेतले पनि त्यस्तो केही असर गर्दैन। जब मैले आफ्नो कला आफ्नो त्यहाँ मेहनत गरेर आएको हुन्छु, त्यसरी आएर कसैले रोकिदिँदा दुःख दिँदा त्यतिखेर चाहिँ एकदम मन दुख्छ, गाह्रो हुन्छ त्यो टाइममा चाहिँ, त्यस्तो हुन्छ।
तपाईँले आफू त नाच्नुहुन्छ, तर कतिका भिडियो, क्यान्सर पीडितहरूका भिडियोहरू पनि तपाईँले लिङ्क हाम्रो पर्सनल म्यासेजमा सेयर गरिदिनुहुन्छ।
हजुर हजुर। उहाँ चाहिँ मेरो मामाको छोरा, मेरो दाइ हुनुहुन्छ। उहाँलाई चाहिँ क्यान्सर भएको छ, मेरो आफ्नै मामाको छोरा।
ए, आफ्नै मामाको छोरा?
अनि उहाँलाई चाहिँ अब धेरै पहिलादेखि भएको थियो, हातमा चाहिँ यो ट्युमर यो के यो फोका फोकाहरू यस्तो भइसकेपछि अनि मासु पलाएको होला भन्दै छोड्दै यता गर्दै गर्दै मतलब त्यस्तै मतलब धेरै टाइम हुन दिनुभयो। त्यसपछि पछि बिस्तारै बिस्तारै बुझ्दै जाँदा बिस्तारै हस्पिटलमा आएर चेक गर्दाखेरि चाहिँ त्यहाँ क्यान्सर भइसक्यो रहेछ। अनि क्यान्सर भइसकेपछि यहाँबाट पनि काटेर फाल्नुभयो अलिकति यहाँको यहाँ मासुहरू निकालेर। अनि फेरि त्यसो अझै चाहिँ त्यो फेरि उब्जिरहेछ। अनि त्यो उब्जिएर चाहिँ त्यहाँको ऊ भइसकेर त्यहाँको चाहिँ अहिले फोक्सोमा गएको छ। दाईको चाहिँ फोक्सोमा गएर चाहिँ अहिले फोक्सोमा क्यान्सर भएको छ। त्यही भएर चाहिँ मैले सहयोगको अपिल पनि गरेको थिएँ। मैले पनि सडकमा स्वयं आफै मतलब घाम पानी भनेर मैले 4 दिन जस्तो नाचेर जम्मा गरेर मैले त्यसरी पनि सहयोग गरेको थिएँ।
ए।
अनि दाइले चाहिँ अनि अब भनौँ न अब सोचे जस्तो सहयोग पनि आएन। मैले जो भिडियो बनाएर मतलब दाइको लागि सहयोग मागेको थिएँ त्यस्तो सोचे जस्तो सहयोग पनि आएन। अनि अब अरूहरूले पनि अब सहयोग गरिराख्नु भएको छ, ठिकै छ।
अन्तिममा छौँ निर्मलजी, तपाईँलाई हेरेर बसिराख्नुभएका तपाईँका फ्यान फलोवर्सहरू हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई यही भन्न चाहन्छु, हजुरहरूको साथ सपोर्टले गर्दा नै मैले यो काम गर्न पाइरहेको छु। म एकदमै खुसी छु। हजुरहरूको साथ यदि हुन्थेन भने मैले यो कामहरू पनि गर्न पाउँथेन, यसरी सडकमा पनि नाचेर आफ्नो कलाहरू देखाउन पाउँथेन। हजुरहरूको साथ सपोर्टले गर्दा नै हो। यही भन्न चाहन्छु, हजुरहरूले मेरो भिडियोहरू अनि उहाँ दाइले हालेको भिडियोहरू, उहाँ दाइको भिडियोहरू पनि सबैजनाले हेरेर एकदम सपोर्ट गरिदिनु होला। आफ्नो तर्फबाट अरू सपोर्ट गर्न नसके पनि लाइक सेयर कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, अहिले पनि छुट्छौँ, फेरि समय मिलेछ भने कुराकानी गर्नेछौँ।
हस्, ओके, धन्यवाद।
समय संवादको लागि धन्यवाद।